नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ रियाक्सन भिडियोमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज पनि लिएर आइसकेको छ नयाँ रियाक्सन भिडियो। आजको भिडियोमा चाहिँ म रियाक्ट गर्न जाँदैछु 101 भाइन्स CID part 2 आइसकेको रहेछ। नेपाली CID part 2 मा चाहिँ रियाक्ट गर्न जाँदैछु। पनि ढिला नगरी सबैजना मिलेर हेरौँ है त भिडियोलाई। CID कस्तो गडबड है वाला हैन।
हामी CID अपराधको विरुद्धमा चलाउँछौँ खुकुरीदेखि गोलीसम्म, माघे सङ्क्रान्तिदेखि होलीसम्म।
के भने सर, एपिसोड 2 मा त इन्ट्रो मिल्नु पर्यो नि कमसेकम यार।
ल तैँले देखाउँदै होला तेरो।
हामी नेपाली CID जनताको लागि खटिन्छौँ दिनदेखि रात, तर हामीलाई चाहिन्छ मासु र भात।
मासु भात चाहिन्छ रे, ल मासु भात चाहिन्छ, तर हामीलाई चाहिन्छ मासु भात।
के बोले
मलाई चाहिँ यो ऊ नै त्यो स्टार्टिङको त्यो टोन के म्युजिक चाहिँ मलाई पुरै इन्डियन भाइब्स आइरहेको क्या, इन्डियन CID त्यो मैले खुब हेर्थेँ नि त, हेर्छु पनि, हिजो पनि हेरिरहेको थिएँ मैले पुरानो CID। अनि आज फेरि यो उ गर्नु पऱ्यो क्या ट्याक्कै। अनि मैले चाहिँ अस्ति देखेको थिएँ, खास आज गर्दैछु रियाक्सन, तर मलाई बवाल लाग्छ CID, म पहिल्यैदेखि हेर्थेँ। अनि अब हाम्रो नेपाली CID भनेपछि हेर्नै पर्यो होइन त।
बोले भाइ, यस्तो पाराले हामीले केस पाउँछौँ त? त्योभन्दा त बरु दया ठिक छ। दया कहाँ हो दया?
तर इन्ट्री कहाँ नर्मल हुन्छ सर? हुन्छ त ढोका फुटाएर देख्नु सर, मैले ढोका फुटाइदिएँ।
है कति बलियो है दया, ढोका त फुटाइस् तर आफ्नै अफिसको फुटाइस् क्या, अरूको फुटाइस् तैँले त घाटा लाउनु काम मात्रै गर्छ, राणा भन्। त्यो त म च्यालुबाट काट्छु तँलाई।
राणामान चोरी हुने, चोरी भयो, चोरी भयो, बच्चा चोरी भयो है गाइस।
सुन्नुहोस् न, प्रिन्सिपल सरलाई फोन गरेको, छोराको त दिउँसै छुट्टी भइसक्यो अरे। सबै रिलेटिभ्सहरूलाई पनि कल गरेको, कहाँ गयो होला त?
हाम्रो राजा छोरा यतैतिर होला नि, साथीभाइकोमा गएको होला, किन टेन्सन लिन्छौ तिमी?
ओए डनर।
हेलो।
तेरो छोरो मेरो कब्जामा छ।
साला कति चाहियो तँलाई?
धेरै के माग्नु, 25
जाठा जाऊ, 25,000को लागि मेरो छोरा किडन्याप गर्छस्?
ए जाठा। अनि सिधै डिमान्ड क्या, डिमान्ड सिधै कति चाहियो तँलाई रे क्या, हेलो भन्ने बित्तिकै कति चाहियो रे क्या। ओए कडा लाग्यो मलाई। अनि 25,000, 25 करोड रहेछ त।
करोड साले। अनि सुन, कसैलाई खबर गर्ने होइन त्यहाँ।
हेलो।
ल
हेलो,
मलाई मेरो छोरो जसरी पनि चाहिन्छ, दिनुहोस् न त 25 करोड।
अनि के कुरा गरेको तिमीले?
अनि के गर्ने त, कसरी खोज्नु मेरो छोरोलाई?
हेलो CID।
CID अब यो मलाई चाहिँ यो टोन चाहिँ मन पऱ्यो क्या, यो चाहिँ। ओए
इन्ट्रेस्टिङ
के सर?
केस भनेको भनेपछि you're a businessman, 100 करोडको सम्पत्ति छ र किडन्यापरले 25 करोड माग्छ, कुरा यही होइन त?
भयो के, यो केस अगाडि नबढाउँ, पैसा दिनुहोस् के। किडन्यापरले हाम्रो छोरोलाई के गरिदिइहाल्यो भने?
अनि के कुरा गरे तिमीले?
त्यही त, पछि गएर टिकटकर बन्छु भन्यो भने त 25 करोड त वेस्टै गयो नि त।
मलाई अरू कुरा थाहा भएन, मलाई मेरो राजा फिर्ता चाहियो।
हेर्नुहोस्, राजा तपाईँको मात्रै होइन, राजा हामी सबैको हो। इनफ्याक्ट राजा यो पुरै देशको हो। तर राजा फिर्ता आएपछि के गर्ने भन्ने कुरा हो।
मेरो छोराको नाम हो राजा।
एक्ज्याक्टली। भनेपछि तपाईँको परिवारमा 3जना सदस्य हुनुहुन्छ, एउटा छोरा, एउटा बिजनेसम्यान बुढा र एउटा राम्री बुढी। तिमीलाई के लाग्छ अभिजित?
राम्री भन्दा नि म त विश्व सुन्दरी भन्न चाहन्छु।
केस भनेको मैले
सरी सर, अब हामी त्यो किडन्यापरको पत्ता लगाउँछौँ। तपाईँले भनेअनुसार उसको स्कुल, उसको मामा घर, ऊ लास्ट टाइम जता जता गएको थियो त्यहाँ गएर हामी छानबिन गर्छौँ र त्यहाँबाट सबुत निकाल्ने कोसिस गर्छौँ। र त्योभन्दा अगाडि तपाईँ नम्बर दिन सक्नुहुन्छ किडन्यापरको?
मेरो के किडन्यापरको?
होइन होइन, दुईटै दिनु।
ल
यो नम्बर लगेर सालुङ्खेलाई देऊ र यो नम्बरको एक एक डिटेल निकालेर यसको लोकेसन ट्र्याक गर्न देऊ।
हामी अब त्यो बच्चा लास्ट टाइम कता कता गएको थियो एक एक डिटेल निकाल्छौँ र त्यसपछि आएर अनि घर तलासी गरौँ।
अब मेरो पनि एउटा इम्पोर्टेन्ट बिजनेस मिटिङ छ, म चाहिँ अब निस्किन्छु।
घर तलासी फर्स्टमा गर्नुपर्छ नि सर, यस्तो चुवाक छ घर भने नि सर।
के त्यो त हो,
पहिला त्यो
पुरै खत्रै व्यङ्ग्य हानिदिइरहेछ नि त यार।
लोकेसनमा गएर खोज अनि घर
पछि नै गरौँ, पछि नै गरौँ।
हो सालुङ्खे
अभिजित, तिमीले मैले भनेको काम गर्यौ त?
गरेँ सर। मैले घर तलासी गर्दाखेरि यो फोटो भेटाएँ सर, उहाँलाई सजिलो होला।
अनि अरू केही?
अरू त त्यस्तो खासै केही भेटाएन नि।
त्यो हातमा के छ जस्तो लाग्यो?
त्यस्तो यो खेलाउन बाइक मन परेको थियो नि बच्चाको।
खोइ देखाउ त। तिमी यति ठुलो अफिसर भएर तिमी एउटा बाइक खेलाउन तिमी चोर्छौ? कार छ हेर्नुपर्छ नि। यो फोटो हेर त,
सेक्सी रहेछ त।
ए त्यो साइडको बच्चा हेर न, कहाँ आमालाई हेरेर बसेको म तिमी। अनि त्यो साँच्ची त्यो नम्बर दिएको थिएँ नि, त्यो नम्बर के हेर्नु?
ए मैले त्यो काम सुरु गरिसकेँ। यो सिम चाहिँ अहिले अलि नेटवर्क नभएको ठाउँमा रहेछ बस, त्यसैले हामीले ट्र्याकिङ गर्न पाएको छैनौँ। र मलाई जहाँसम्म लाग्छ नि त्यो बच्चालाई आफ्नो कोही आफन्तले किडन्याप गरेको हुनुपर्छ। अब यता ट्र्याकिङ कामहरू त भइरहेको हुन्छ, तपाईँहरू एकचोटि त्यहाँ एक्चुअल लोकेसनमा जानु न, त्यहाँ केही पत्ता लगाउँछ कि। दया, तिमीले मैले भनेको काम गर्यौ त?
गएर सर।
के भयो, अल्छी लाग्यो? कार्टुन हेर्ने?
नै।
बच्चाहरूले के हेर्छन् त यार, के हेर्ने गरे?
प्रसन्न लामाको भिडियो।
बरु कार्टुनै हेर। भोक लागेको छैन? वाइमा चोचो लिएर दिउँ?
नखाने।
के खाने त?
पिज्जा।
पिज्जा अर्डर गरिदिएर
आफूले अहिलेसम्म पिज्जा खानु पाएन, पिज्जा गाडमा लत्ता खाइन सबै चुपचाप चौचो खा। हेलो हजुर बेबी, 25 करोड त जसरी भए नि हात लगाइहाल्छ नि बेबी, त्यसको त टेन्सनै नगर न। अनि सुन त, यहाँ टावर छैन, मेसेन्जरमै कल गरेर सिममा बुढोको बाहेक अरू कसैको कल आउँदैन, किनकि मैले त्यस्तै बनाएको छु।
25 करोड
Let's see के हुन्छ।
हजार 25 करोड रहेछ त। ल आफ्टर 2 डेज
छोरा हराएको 2 दिन भइसक्यो, के चिन्ता छ तिमीलाई? कहाँ होला, कसो होला, के गर्दै होला?
सिआइडीको अब
आजकल झन् किडन्यापरहरूले बच्चाहरूको किडनी मुटुहरू बेच्छन्, न्युजतिर सुनेको छैन?
यो मलाई चाहिँ यो टोन चाहिँ मन पऱ्यो क्या,
पैसा दिए भइहाल्यो नि खुरुखुरु।
यो चाहिँ
मेरो बच्चालाई के भयो भने तिमीलाई मैले जानेको छु।
सिआइडीको इन्ट्री भयो स्कुलमा।
एक्सक्युज मी म्याम, के म भित्र जान सक्छु?
मेरो पिरियड भइरहेछ।
ओहो म्याम, टेन्सन नगर्नुहोस्, तातो पानी खानुहोस् न, केही परिहाल्यो भने म छँदैछु नि।
सटअप, मैले मेरो क्लास भनेको। किन, को हो र तपाईँ?
Actually ma'am, we are from CID. तपाईँको क्लासबाट यो बच्चा किडन्याप भएको रहेछ, त्यसैले हामी तिनजना यहाँ इन्भेस्टिगेसन गर्न आएको, and we are very serious. होइन त केटा हो? केटा हो?
केटाहरू त छैन त।
दया, अभिजित, के गरेर बसिरहेको तिमीहरू त्यहाँ?
ल
यहाँ आऊ चाँडो।
खेल्न पुगिदिइरहेछ केटाहरू त।
के भयो सर, के भयो के भयो? ए त्यस्तो चुवाक मिस हुनुहुँदो रहेछ, हामीलाई पनि एलकेजीमा भर्ना गर्नु न।
लौ के बोले अभिजित यार, यो युकेजी हो।
केटा हो त्यो क्लास 1 तिमीहरूलाई पढ्न आउँदैन, हेर राम्रोसित। क्लास 1 मा चाहिँ भर्ना गर्न पायो भने थियो, हामी पनि बच्चै त हो नि।
ल
बच्चा अरे तपाईँको छोरोमा 12 पास गर्न लागिसक्यो, यत्रो बुढो भएर नि अलिक केसतिर ध्यान दिनु न सर। मेन त
ठिक छ, तपाईँको क्लासबाट बच्चा किडन्याप भएको रहेछ। तपाईँलाई यो स्कुलको कुनै टिचरमाथि शङ्का छ?
कोही छैन।
ए भनेपछि यहाँको सबै टिचरहरू राम्रो हुनुहुन्छ।
होइन होइन, स्कुलमा चाहिँ कोही छैनन् भनेको के, सबजना टिचरहरू आन्दोलनमा जानुभएको नि।
हेलो हजुर सर, ए हस् म आइहालेँ।
ए
हस् चौ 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 चौ, हामी फेरि आउँछौँ।
पुरै खत्रै व्यङ्ग्य हानिदिइरहेछ नि त यार।
हो सालुङ्खे
आइपुग्नुभयो तपाईँहरू। मैले तपाईँहरूलाई किन बोलाएको भन्दाखेरि चाहिँ मलाई एकजना माथि शङ्का छ।
को माथि?
मेरो सालो।
सालो?
अँ, अस्ति मेरो बुढी छेउमै थियो र मैले तपाईँहरूलाई भनिनँ। मेरो सालो चाहिँ अलिक डन स्वभावको छ। उसले मेरो सम्पत्ति देखेर मेरो बच्चालाई किडन्याप गरे हुनसक्छ। म तपाईँहरूलाई एउटा लोकेसन दिन्छु, त्यहाँ गएर छानबिन गर्नुहोस्, के पत्ता लाग्न सक्छ तपाईँहरूलाई।
लोकेसन भन्नुहोस् त।
नयाँ बस्ती 4 नम्बर चोकबाट लेफ्टको घर।
ठिक छ, हामी त्यो ठाउँमा गएर इन्भेस्टिगेसन गर्छौँ, तपाईँको बच्चा पत्ता लगाउँछौँ।
अब चाहिँ लाग्ला जस्तो छ है चोर पत्ता।
जय नेपाल, स्वागत छ है हजुरहरूलाई।
डन भने त पोलिटिसियन रहेछ त यो त।
पोलिटिसियन त डन हुन्छ नेपालमा।
अनि के कति काम ल्याउनु भयो होला?
हामी एउटा केस लिएर आएको थियौँ, सायद तपाईँको छोरीको छोरा।
एकछिन, त्योभन्दा अगाडि यो आउने मङ्सिर 4 को चुनावमा चाहिँ मलाई भोट हालेर जिताउनु होला।
ल भोट मागिदिएर।
हेर्नुहोस्, हामी अहिलेको एजुकेटेड यङ जेनेरेसन हो। हामी जो पाइतालाई यसै भोट दिँदैनौँ। हाम्रो भोट तपाईँले कमाउनु पर्ने हुन्छ। हाम्रो भोट पाउनुको लागि तपाईँ दक्ष हुनुपर्छ, जनताको लागि काम गरेको हुनुपर्छ र एकदम एजुकेटेड हुनुपर्छ।
मसँग चाहिँ अहिले यही 3000 रहेछ।
रामबहादुरजी भोट केमा?
जिन्दाबाद। टोपीमा।
भोट केमा?
टोपीमा।
नेताजीले फिक्स।
गाइजहरू त पैसा पाएपछि त जिन्दाबाद।
Fix. Hello ए रङ हाउस, रङ हाउस पर्छ केटा हो, हामी निस्किनु पर्ने।
Hello sir, wrong house, wrong house.
हस् हस् नेताजी, हामी होइन, हामीलाई अलिकति हतार छ।
खाना खाएर जानु न।
होइन, के हो र तरकारी?
मासु।
हुन्छ।
होइन होइन, हामीलाई अलिकति हतार छ, एउटा सिरियस केस छ क्या, त्यही भएर अहिले हामी जान्छौँ, हामी पछि अवश्य आउँछौँ। हस् हस् हस्।
25 करोड पैसा।
यो रङ घर भनेपछि कुन चाहिँ घर रहेछ कुनै?
यस्तो भोक लागिरहेको थियो सर।
मासु नखानी एक महिना भइसक्यो।
चुप ला त, त्यत्रो हजार रुपियाँ दिएको छैन, अब खाँदा खानु नि अहिले। तिमीलाई त्यो भएर मलाई दया गर्न मन लाग्दैन कि।
सर 1000 रुपियाँ त दिए, 1000 रुपियाँ दिए, यसैलाई भोट हाल्ने हो र भने सर।
यत्र हाल्नु यस्तो चोर नेतालाई भोट, पैसा दिन्छन् भने लिने, तर भोट चाहिँ राम्रो नेतालाई हाल्ने हो क्या।
ठिक कुरा ठिक कुरा भन्नुहोस्।
फाइदा भयो नि त हामीलाई।
तर यसले यत्रो ठुलो घर चाहिँ बनायो कसरी सर?
ए तेरिको अभिजित, तिमीहरूले एउटा कहानी सुनेको छैन?
छैन नि।
सुनौ।
सुनाउ सुनाउ सुनाउ।
एकचोटि अमेरिकन पोलिटिसियन र नेपाली पोलिटिसियनको भेट भएछ। अनि अमेरिकन पोलिटिसियनले चाहिँ घर देखाउनु भनेर नेपाली पोलिटिसियनले उसको घर लिएर गएछ। नेपाली पोलिटिसियन त छक्क, ओहो यत्रो घर कसरी, छक्क पुरै सेक्युरिटी सेक्युरिटी बङ्गलो, तपाईँले यत्रो घर कसरी बनाउनु भयो भनेर सोद्धाखेरि चाहिँ अमेरिकन पोलिटिसियनले भनेछ, ऊ त्यो परको पुल देख्नु भएको छ, त्यो पुलको 10% चाहिँ मैले खाएको भनेछ। अनि सेम कुरा यता भयो, नेपाली पोलिटिसियन घर अमेरिकन पोलिटिसियन आयो, ऊ आएर घर हेर्छ, ऊ झन् चकित, उसको भन्दा खतरा गर्छ, ए कम्पाउन्ड सम्पाउन्ड घेरेको, सेक्युरिटी त्यस्तै टाइट। उसले सोधेछ, मेरो घर त त्यस्तो छ, तपाईँको मेरोभन्दा दामी छ, तपाईँले चाहिँ यत्रो घर कसरी बनाउनु भयो त? अनि नेपाली पोलिटिसियनले भनेछ, ऊ त्यो पर एउटा पुल देखिरहनु भएको छ। अनि अमेरिकन पोलिटिसियन भनेछ, अह खै त पुल।
त्यो सबै मैले खायो क्या।
बुझेन नि सर।
के भन्नुभएको अलि?
हो, नेपाली जनताले नि यसरी नबुझेर दुःख पायो क्या। हेलो, ए हजुर,
तपाईँहरू कहाँ नयाँ बस्ती भनेको नयाँ पार्टी पुग्नु भएछ।
ए नयाँ बस्ती भन्नुभएको, हामी नयाँ पार्टी आइपुगेछौँ। ए हस् हस् ल, हस् हस्, त्यहाँ हामी त्यहीँ जान्छौँ।
ठिक सर, योपालि अब म पुऱ्याउँछु।
तिमी धेरै जान्नु हौ, कुरो मैले भन्ने ठाउँ होइन होइन। त्यो सालको घर भनेपछि यो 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 जो जो
भनेपछि सर पक्कै पनि सर सालो भने त्यो डन यही हो क्या मरेको
हो कि क्या हो? एकचोटि हेरौँ न। हेर, यस्तो हट्टाकट्टा मान्छे, केटा मान्छेलाई गाह्रो छ।
केटा मान्छे केटी मान्छे हौ।
अब केटी मान्छे भए पनि जे भए नि हट्टाकट्टा हुनुहुन्थ्यो, कलिलै हुनुहुन्थ्यो।
हट्टाकट्टा कहाँ हट्टाकट्टा हुनुहुन्थ्यो? मेरो हजुरआमा हो, 90 वर्षको।
होइन, अब ठिकै छ, अब आत्माले शान्ति पाओस्, जय होस्। हामी चाहिँ निस्किनु पर्ला है, निस्किनु पर्यो।
निस्कि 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 निस्कि।
प्रसाद खाएर जानु न त।
अब खाना त हुन्थ्यो, हामीलाई अलिकति हतार छ क्या, त्यही भएर हामीलाई अलिकति टाइमै छैन, अलिक चाँडो चाँडो पस्केर ल्याइदिइहाल्नु न।
ल फोटो ए
सर तपाईँले जहाँ गएर मेरो बासी हेरिहाल्नुपर्छ है।
अब अलिअलि इन्टरटेनमेन्ट चाहियो नि।
लेफ्ट भने कुन हो त लेफ्ट?
यो होइन लेफ्ट भने?
तपाईँले हातले गुद हुनुहुन्छ?
अँ,
यही हातले भात खानुहुन्छ?
अँ
त्यही भएर पो बुद्धि नआएको रहेछ। राइट यता भनेपछि त लेफ्ट।
सर
ए रुक, पकड़ मादर चोद, पकड़ भोसड़ी, पकड़ ले पहन के लौड़े, रुक तेरी बहन।
एक गांड पे रैप्टा मारा ना।
अभिजित, त बच्चा किडन्याप गर्ने होइन त?
के कुरा गरेँ मैले? किताब त गरेँ छैन।
अनि किन भाग्यो त?
मैले केटी भगाएर ल्याएको थिएँ त्यही भएर।
अनि के भयो त भगाएर?
सर इन्टरकास्ट थियो त्यही भएर। तपाईँहरू मेरो बुढीको दाजुभाइ जस्तो लाग्यो त्यही भएर।
होइन, हामी सिआइडीबाट हो, तेरो दिदीको छोरा किडन्याप भएको छ।
हो र सर? ल मलाई त केही पनि थाहा नै थिएन।
ल ठिक छ, केही कुरा थाहा पाउने बित्तिकै चाहिँ हामीलाई खबर गरिहाल्ने। यो केस एकदम सिरियस छ।
हगेर चाख्दो होइन बिहान?
अरे यार यसको काकी गना हो।
ल ए भगवान्।
यो त चिर परिचित गन्ध, गाँजा।
सर म यो फालिहाल्छु। ए एकछिन एकछिन सर,
त यस्तो भर्खरको मान्छे, भर्खर बिहारे मान्छे, यसो जिम्मेवार भन्ने कुरा हुँदैन। यस्तो गाँजा खाँदै हिँड्नुहुन्छ। तँबाट सानो सानो बच्चाहरूले के सिक्छन्? गाँजाले कति असर गर्छ, शरीरमा कति असर गर्छ तँलाई थाहा छ? बाई the way, यो माल चाहिँ कहाँको?
म लेखेको सर।
ल सिआइडीहरूले गाँजा तानिरहेको छ।
अब ड्युटी सिड्यु भने यस्तै हो केटा हो, आज तिनजना माल हान्नुपर्छ।
सर हान्ने त भने हो, स्यालेरी आएको छैन, मिनिमम 5000 त चाहिहाल्यो।
मैले यो माल भने।
ये हेरेर बस है तिमी जहिले पनि। अब म तिमीलाई 2 दिनको टाइम दिन्छु, 2 दिनभित्रमा मेरो बच्चा आयो भने आयो, आएन भने म तिमीलाई डिभोर्स दिन्छु।
लौ
मलाई मेरो बच्चाको माया हो, मलाई तिम्रो केही वास्ता छैन।
डिभोर्स है गाइस।
यदि मेरो बच्चा नै छैन भने म तिमीसँग बस्न सक्दिनँ।
ल छोराले इन्जोय गरिरहेको छ त,
Round and round, round and round. Wheels on the bus go round and round all day long.
enjoy गरिरहेको छ छोराले त।
बिहानदेखि 10 चोटि मुतिसकिस्। मुत्ने खाने अघि बाहेक काम छैन तेरो। साला बाउ पनि उस्तै, ऊ पनि उस्तै। लाइस मुत। Hello baby,
ल मुद्दा पनि बोतल।
जुमा ल म आएँ। ल
अङ्कल हात खोल्नु न, म सुसु गर्छु।
प्यान्टमा मुत। सर हामीले यो तिनटै ठाउँमा गएर हेरिसक्यौँ, सबुत कतैबाट पनि पाएन।
सालुङ्के, तिमीले के कुरा पत्ता लगायो?
हजुर सर। पत्ता लाग्यो नि बस।
के कुरा?
त्यहाँ हायत ग्राउन्डमा ज्योति मगरको कन्सर्ट हुँदैछ अरे।
मैले केसको बारेमा भनेको, यो सिमको के भयो?
ज्योति मगरको कन्सर्टको बारेमा भन्नु। मैले एकछिन भन्छु पक्का। बस यहाँ हेर्नु है, त्यो मान्छे पक्कै पनि कुनै खण्डर जस्तो ठाउँमा हुनुपर्छ। यहाँ नेटवर्क आएकै छैन। जब यो मान्छे नेटवर्कबाट आउँछ नि, हामी त्यतिखेर ट्र्याक गर्न सक्छौँ। त्यो बच्चा पक्कै पनि त्यही ठाउँमा किडन्याप भएर बसेको हुनुपर्छ। अन्त म तिमीलाई त्यहाँ सिसिटिभी क्यामेरा चेक गर भनेको थिएँ नि, हाल्यौ के हेऱ्यौ, पत्ता लाग्यो कि?
हेरे सर एकचोटि यो फुटेज हेर्नु त, मैले यसमा सङ्केत भेटाएँ।
दया, तिमीले सिसिटिभी कता कता राखेको थियौ?
मैले लिभिङ रुममा, बेडरुममा अनि टोइलेटमा।
मलाई वाट्सएपमा पठाइदियो।
अभिजित के बोलेको?
टोइलेटको पनि।
दया पहिला मलाई पठाइदेऊ ल।
नै सालुङ्के, यहाँ केही न केही त गडबड छ।
ल
त्यो केटी हरेकचोटि फोनमा कहिले रोमान्टिक भएर बोलिरहेको छ, कहिले एकदम झर्केर बोलिरहेको छ। आफ्नो छोरो हराएको छ, यस्तो त नहुनु पर्ने हो। केही न केही त गडबड छ यहाँ।
सर हेर्नु त्यहाँ हो सर, यो किडन्यापरको लोकेसन हो यो त पक्कै पनि।
कस्तो गडबड हाय
कहाँ देखायो लोकेसन, कहाँ देखायो?
यो त जाउलाखेल जूको अगाडि देखाइरहेको छ सर।
अभिजित, गाडी निकाल।
यस सर। गाडी
म पऱ्यो ए बसमा गइदिएर।
सर अलिक पछाडि जानु, कस्तो घोच्यो
मोबाइल हो क्या मोबाइल, मेरो टुकटुकी मोबाइल हो।
ल
टुकटुको मोबाइल यत्रो ठुलो हुन्छ।
के हो त?
के भयो बेबे, यहाँ बस न, आफ्नो रिसलाई शान्त गर पहिला।
साला लोही बुढोले 25 करोड पनि दिएन। साला लोही बुढो।
अब कल त गरे हो, मान्दैन त के गर्ने, गर्ने चाहिँ के?
ए नि ल ल यस्तो रहेछ नि त। ए नि ल ल बुढोलाई के छोरालाई किडन्याप गरेर नलगाएर अनि बुढी यता पो रहेछ त, बोयफ्रेन्डसँग पो रहेछ त है। अब थाहा भयो त नि।
डिभोर्स।
डिभोर्स?
डिभोर्स गरेपछि 50% सम्पत्ति हाम्रो हुन्छ।
भनेपछि 50 करोड। अनि त्यो बच्चा?
पैसा पाउने बित्तिकै हामी त्यो बच्चालाई लगेर त्यहीँ छोडिदिने।
यसपछि त हामी अन्तै गएर छुट्टै संसार बनाएर बस्ने होइन त बेबे? I love you.
I love you too.
बहन चोद।
के भन्यो? अयो खतरा दियो त यार।
केटा हो, एसिबी प्रद्युमनले यो केस पत्ता लगाइसक्यो, बुझ्यो नि केटा हो? केटा हो?
ए कस्तो कुरा नबुझे, बाँदर हो क्या?
त्यो त तिमी हो।
बाँदर हो क्या?
ए नि ल
बाँदर होइन भने यो।
हो भने, हो भने,
होइन भने, होइन भने।
ए केटा हो, के भयो?
हो भने। सर हेर्नु न, अघिदेखि यसलाई मैले यो बाँदर हो भनिरहेको छु, होइन भनिरहेको छु भने।
भालु हो के सर?
सर भालु यतापट्टि छ क्या?
भालु हो, ठिक छ, म गएर आएँ त्यसो भए।
सर पहिला चाहिँ हामी यहाँ केस गरौँ न यार, केस के भइरहेछ हाम्रो?
केस त एसिबी प्रद्युमनले सल्भ गरिसक्यो, किडन्यापर को हो मैले पत्ता लगाइसकेँ।
हो र सर? त्यसो भए त बुढाले गएर भनिहाल्नु न।
एकछिन, तिमीलाई सरकारी तलब कति देखाएको है?
20,000।
तिमीलाई अभिजित?
मलाई 25,000।
मेरै 30 छ। अनि ऋण कति छ नि तिम्रो अभिजित?
सबै जोडेर 30 लाख जति होला सर।
अनि तिम्रो दया?
मेरो त्यही 40-50।
मेरै 80 छ। भनेपछि 5
I love you.
I love you too.
5 crore.
अह, त्यति त हामी दिन सक्दैनौँ।
ठिक छ, त्यसो यो भिडियो म तपाईँको बुढालाई
ए नि ल ल अब यता दिल हुँदैछ, यता दिल हुँदैछ, सही दिमाग कस्तो गडबड है यता पो भयो।
पठाइदिन्छु, अनि के हुन्छ आफै विचार गर्नु।
होइन होइन, के कुरा गर्नुभएको? दिन्छौँ दिन्छौँ, पैसा आउने बित्तिकै तपाईँलाई 5 करोड दिइहाल्छौँ।
ओके केटा हो, let's go.
Case solve गरिहाल्यो नि केटाहरूले।
केही छैन, 45 करोड त छ नि हामीसँग, चिन्ता नगर न। म त्यो बच्चासँग हुन्छु, तिमी के हुन्छ मलाई कल गरेर भन्नु है।
ओए दारू पिउँदैछ त।
म डिभोर्स चाहियो, त्यसपछि 50% सम्पत्ति मेरो। के भयो?
सक्यो, सबै सम्पत्ति सक्यो।
कसरी?
तिमीलाई थाहा छ त बुढी, चाइना र युएसएको इम्पोर्ट एक्सपोर्टको बिजनेस थियो भनेर तिमीलाई। जब डोनाल्ड ट्रम्प आयो 245% को टेरिफ लगाएपछि मेरो कम्पनी पुरै बन्द भयो। एउटा पनि सामान यता र उता छैन अहिले। जो जोसँग लोन लिएर मैले काम गरेको थिएँ उनीहरू पनि मेरो विरुद्धमा गएको छन्। सक्यो बुढी, सक्यो, सबै सक्यो।
सक्यो त अब, सबै सबै सक्यो, न यता न उता सबै सक्यो।
यो पुलिसले तपाईँलाई समात्न आएको हो?
होइन, तिमीलाई समाउन आएको हो बुढी।
कसरी?
मैले सबै लिएको लोन जति तिम्रो नाममा थियो। सरी बुढी,
मेरो यसमा के दोष छ? तेरो गल्तीले गरेर म जेल जानुपर्ने? यसमा मेरो केही गल्ती नै छैन। मलाई किन मारेको?
सरी बुढी।
ल
के गरेँ मैले?
ल सबै हरायो त, न यता न उता भयो त नि।
अङ्कल, हामी कहाँ जानु भएको?
घर जान लाग्यो। अब के गर्छस् त बाबु? तैँले पनि तेरो आमाको दुध खाएको, मैले पनि तेरै आमाको दुध खाएको। आइज।
ल हाम्रो पनि अब खुसीको दिन आएछ नि केटा हो। अब 5 करोड पाउने भइहाल्यो। अब म 2 करोड राख्छु, तिमीहरू 1.5 करोड राख।
के कुरा गरे सर?
के कुरा गरेँ?
हामी तिनजना अगाडिबाट छौँ नि, हामीलाई त आधी आधी चाहिन्छ, कहाँ 1.5 करोड?
अँ हामीलाई पनि चाहिन्छ।
ल ल ठिक छ, आधी आधी लिउँ ल। अब टक्क ऋण सकाएर अनि ट्याक्क एउटा बुलेट हानिदिनु पर्ला।
म पनि एउटा हिरो हान्छु।
म त हिरोनी हान्छु।
अरे अभिजित यार, मैले हिरोको एक्सपोज भनेको।
ए तिमीहरू खुरापाती गफ छोड्दा हो। अब बुढीलाई हामीले पैसा जसरी दिइहाल्छ, अब बुढोलाई गएर चाहिँ तेरो बच्चा हामीले पत्ता लगाउन सकेनौँ, त्यो केस हामी सक्दैनौँ भनेर छोडिदिउँ।
अनि हामी किन कुरिरहेको जाउँ त घर गएर भनिदिइहाल्नु।
जाउँ, त्यसो घर जाउँ, त्यसो घर जाउँ।
आइसक्यो त बच्चा त। ल
बाबा,
राजा आऊ छोरा। धन्यवाद सिआइडी तपाईँहरूलाई मेरो बच्चा फिर्ता ल्याइदिनु भएकोमा।
बाबा म ड्रेस चेन्ज गर्न जान्छु ल।
ल छोरा जाऊ। म कसरी तपाईँहरूलाई धन्यवाद दिन सक्छु?
ल
मेरो हराएको बच्चा तपाईँहरूले फिर्ता ल्याइदिनु भयो, धेरै आभारी छु म तपाईँहरूको प्रति।
हामीले
हामीले मिसन सक्सेसफुल भयो।
अनि साँच्ची हजुरको मिसेस खोइ त देख्दिनँ त।
हेर्नु सर, मेरो त कम्पनी पनि लस भयो, भएभरको सम्पत्ति सबै सकियो। भर्खर बुढीलाई पनि पुलिसले लिएर गयो।
ल यिनीहरू पनि हरायो अब।
तपाईँहरूलाई म के दिउँ त? तपाईँहरूले ठुलो गुण गर्नुभएको छ मलाई।
अब हामीलाई त के, हामीलाई त सरकारले दिएकै छ, हामी त देशको सेवा गर्ने बस्ने मान्छे, हामी अब जाउँ है।
होइन त्यसो नभन्नुहोस्,
अघिसम्म 5 करोड माग्नेहरूले अहिले के दिने होइन, सरकारले दिएकै छ।
मसँग यही 5000 छ।
ल 5 करोडको सट्टामा 5000 होइन त, 5 करोडको सट्टामा 5000। ल ओए लास्टमा 5000 खोसाखोस भइरह। दामी लाग्यो मलाई, दामी लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। म चाहिँ इन्जोय गरेँ। च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट छुट्टिन्छु। नमस्ते सबैजनालाई, बाई बाई।